नमस्कार। कति बिरामीहरू मलाई सोध्नुहुन्छ, भन्नुहुन्छ, सर हामी विदेश जान लागेको, हाम्रो हेपाटाइटिस बी पोजिटिभ देखियो, त्यही कारणले हामी विदेश जान पाएनौँ, हेपाटाइटिस बी नेगेटिभ बनाइदिनु पर्यो। बिरामीले बुझ्नुपर्ने कुरा के छ भने जब हामीले हेपाटाइटिस बी हेपाटाइटिस सीको जाँच गर्छौँ, 6 महिनाभन्दा बढी हेपाटाइटिस बी या सी छ भने यो रिपोर्ट नर्मली नेगेटिभ हुँदैन। हेपाटाइटिस बी पोजिटिभ भयो भन्दैमा सबैलाई औषधि गर्नै पर्छ भन्ने छैन, तर हेपाटाइटिस सी देखिएको सबैले उपचार गर्नै पर्छ। हेपाटाइटिस सीको 3 महिनादेखि 6 महिना औषधि खाए कम्प्लिटली भाइरस जिरो हुन्छ भने हेपाटाइटिस बीको औषधि लामो समयसम्म खानुपर्छ। हेपाटाइटिस बी र सीको हजुरले उपचार गर्नु भएन भने यसले भोलि भविष्यमा कलेजो खराब गर्न सक्छ, कलेजोको लिभर क्यान्सर पनि गर्न सक्छ। हेपाटाइटिस बी र सीको उपचार कहिले गर्ने त? सीको त सधैँ गर्नु पर्यो। हेपाटाइटिस बीको कुरामा चाहिँ लिभर इन्जाइम्स एएलटी एएसटी बढेको छ भने, भाइरस हाई 2020 भन्दा माथि देखिएको छ भने र कलेजोमा खराब देखिन थाल्यो भने। तर हेपाटाइटिसको बीको उपचार गर्दै जाने क्रममा, हेपाटाइटिस सीको उपचार गर्दै जाने क्रममा भाइरस जिरो हुनु नै हाम्रो हेतु हो उपचारको है। तर उपचार गर्दै जाने क्रममा भाइरस जिरो हुने भयो, लिभर इन्जाइम्स पनि नर्मल आयो भने पनि तपाईँको साधारण रगत जाँच्ने हेपाटाइटिस बी र सी नेगेटिभ नहुन सक्छ। धेरै अवस्थामा त यो दागी रिपोर्ट हुनसक्छ क्या। म तपाईँलाई सानो एउटा उदाहरण दिन्छु। जस्तै मेरो यो हात काट्यो, बच्चामा काटेको, म सिलाएँ, दाग बसिराख्यो नि, हो यसै नै बस्नु सहिलो हिसाबमा मैले भने, यसै नै एकचोटि हेपाटाइटिस बी र सी 6 महिनाभन्दा बढी लागेपछि दाग बसिराख्छ, जुन कहिले पनि नेगेटिभ हुँदैन। र तपाईँलाई भिसा तपाईँ कुनै देशले रोकेको होइन, तपाईँलाई रोकेको म्यान पावरले हो। किनभने म्यान पावरलाई के थाहा छ भने हेपाटाइटिस बी र सी राम्रो रोग होइन, यो रोग लाएर मान्छे विदेशमा गयो भने पछि के गरेर उहाँ पनि यो पोजिटिभ देखियो भने त्यहाँको म्यान पावरले मलाई अप्ठ्यारो पार्छ भने त्यो म्यान पावर कम्पनीले तपाईँलाई जान नदिएको। आफ्नै व्यक्तिगत रूपमा तपाईँ विदेश भ्रमण गर्न सक्नुहुन्छ, आफ्नै व्यक्तिगत रूपमा तपाईँ पर्सनल विदेश पढ्न पनि जान सक्नुहुन्छ, तर तपाईँलाई म्यान पावर कम्पनी रहेको हो। नेगेटिभ भइहाल्ने भन्ने हुँदैन र नेगेटिभ चाहिन्छ भन्ने छैन। स्वास्थ्य तपाईँ हामी उपचार गर्न आउँछ स्वास्थ्यको हिसाबले, हामीसँग आउनु भयो भने तपाईँ कलेजो बिग्रिन दिँदैनौँ, कलेजो क्यान्सर हुन दिँदैनौँ, श्रीमान छन् श्रीमतीले बिहा गर्न मिल्यो र केटी मान्छे छन् उसले बच्चा पनि पाउन मिल्छ, त्यस्तो औषधि हामी मिलाउन सक्छौँ, तर नेगेटिभ नहुन सक्छ। यसलाई म अझै एउटा उदाहरण दिन्छु। मानिलिउँ तपाईँको घरमा एउटा काम गर्ने मान्छे आउनुभयो, कुचो बढार्ने, एउटा एचआइभी लागेको छ, राम्रो छ, एउटा एचआइभी नलागेको छ, रक्सी चुरोट सबै खाने, मनपरी गर्ने, मनपरी बोल्ने, तपाईँ कसलाई काम दिनुहुन्छ? हो, कुचो लाउने मान्छेले तपाईँलाई सार्ने सम्भावना एकदम न्यून छ, शारीरिक सम्पर्क नभएसम्म उसले तपाईँलाई सार्न सक्दैन। तर हाम्रो समाज कस्तो छ, आँखाले हेर्ने बित्तिकै ओहो सर्ला जस्तो गरेर हामी पक्कै पनि एचआइभीले लगाएको भन्दा नलाएकोलाई काम दिन्छौँ। हो, म्यान पावरले पनि त्यही गरेको, हेपाटाइटिस बी र सी लगाएको मान्छेलाई उसले पठाउन चाहन्न, ताकि भविष्यमा तपाईँलाई अप्ठ्यारो नहोस्, तपाईँले अरूलाई नसारोस् भनेर मात्रै हो। तर कम्पनीले रोकेको, देशले रोकेको होइन। उपचार गर्न भए गर्न सकिन्छ, गर्नु पनि पर्छ, तर नेगेटिभ रिपोर्ट आउँछ भनेर पछि नलाग्नु होला। नेगेटिभ रिपोर्ट धेरैको आउँदैन। धन्यवाद।